सम्झौता भएको छ। हामीले छिमेकी मुलुक भारतसँग 4 वर्ष 6 वर्षदेखि हुन नसकेको आइजिसी बैठक नेपाल र छिमेकी मुलुक भारतका सरकारी सचिव स्तरीय आइजिसी बैठक अस्ति मात्रै सम्पन्न गर्यौं। जनवरी 10 र 11 तारिकमा थुप्रै व्यापारसँग जोडिएका प्रश्नहरूमा सहमति भएका छन्, समझदारी भएका छन् र यसले हाम्रो अझ नेपाल भारत, नेपाल चीन, अब नेपाल भारतको चीनको मात्रै बजार होइन, नेपालको उत्पादनको बजार चीन पनि हुन सक्छ, उत्पादनको बजार छिमेकी मुलुक भारत पनि हुन सक्छ। त्यसै गरी हामी चाँडै बङ्गलादेश र भुटानसँग पनि टिपा सम्झौता त्यसका फ्रेमवर्कमा हामीले कूटनीतिक पहल गरिरहेका छौँ। सरकारले यतिखेर नेपालको आर्थिक वृद्धि दर हासिल गर्न, नेपालका वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि आर्थिक कूटनीतिक रूपमा पनि हामीले त्यो खालका मुभमेन्टहरू अगाडि बढाइरहेका छौँ। त्यसैले अब बजारको डोमेस्टिक बजार पहिलो बजार हो। त्यसै गरी हाम्रो उत्पादित वस्तुले अब बजार पाएन भन्ने कुरालाई हामी अन्त्य गर्न चाहन्छौँ र हाम्रो बजार विश्व बजार हो भन्ने अर्थबाट नेपालका लगानीकर्ताहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको लगानी वृद्धि गर्नुहोस्। हो, हामीलाई थाहा छ हिजो नेपालको ब्रान्डको रूपमा रहेको गार्मेन्ट उद्योग, गलैँचा उद्योग लगायतका थुप्रै उद्योग पछिल्लो पटक धराशयी भए, त्यसलाई पनि उठाउनु पर्नेछ। त्यसैले अब हामीले लगानीका क्षेत्रहरूलाई चिन्हित गरेर हाम्रो सम्भावनालाई राज्यले दिने सहुलियत, नीतिमा दिने सहुलियत, आर्थिक विनियोजित शीर्षकमा दिइने सहुलियतमा पनि सरकारले अबको त्यो खालको तयारी गर्छ भन्ने म आजको यो भव्य समारोहमा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अघि हाम्रो एकजना व्यवसायीले भन्नुभयो नेपालको प्रदर्शनी स्थल अत्यन्त बुढो भयो, जीर्ण भयो, हामीले उत्पादन गरेका वस्तुहरूलाई दुनियाँलाई देखाउन पनि ठाउँ भएन भन्ने खालका मागहरू स्वाभाविक छ। तपाईँको मागप्रति मेरो एकदमै छ। यसलाई ध्यानमा राखेर यो चालु आर्थिक वर्षमा म अघिल्लो पटकको सरकारमा पनि थिएँ, मैले अर्थ मन्त्रालयसँग एउटा प्रस्ताव गरेँ, तपाईँ अरू के के शीर्षक काट्नुहुन्छ काट्नुहोस्, तर नेपालमा एउटा यस्तो प्रदर्शनी स्थल चाहिएको छ ताकि हामीले उत्पादन गरेका वस्तुहरू पनि नेपालका व्यवसायहरूले यथेष्ट रूपमा देखाउन नसक्ने पीडा यो राज्यको पीडा हो, त्यसलाई सम्बोधन गरौँ भनेर मैले अर्थ मन्त्रालयसँग छलफल गरेँ। तर शीर्षक चाहिँ अर्थमन्त्रीज्यूले संसदमा अत्याधुनिक हाम्रो प्रदर्शनी स्थल रहनेछ भनेर चाहिँ घोषणा गर्नुभयो, तर बजेट राख्न सकेन। तर म के भन्न चाहन्छु भने यो वर्ष 1 करोडको बजेट छ, हामीले चोभारमा एउटा अत्याधुनिक प्रदर्शनी स्थल यो मन्त्रालयको एउटा महत्त्वाकांक्षी आयोजना, त्यसलाई हाम्रो व्यापार प्रवर्धन केन्द्र जीपीसी भन्छौँ, त्यसले त्यसको संयोजन गरिरहेको छ। यो वर्ष हामीले त्यसलाई त्यसको जग्गाको यकिन गरेका छौँ। त्यो 1 करोड बजेट त्यसको एरियाको पहिचान गरेर डिपिआर तयार भएको छ। तर भयो के भन्दा हामीले चाहिँ त्यसको डिपिआर झन्डै 20 अर्बको बनायो, त्यो जो सम्भव थिएन। आज सरकारले 20 अर्ब लगानी आफ्नै बजेटबाट बनाउन सम्भव छ। त्यसलाई हामी कुनै दात्री निकायसँग, छिमेकी मुलुकसँग यो कुराको चाहिँ माग गर्छौँ। छिमेकी मुलुकहरूसँग या अन्य मित्र राष्ट्रहरूसँग पनि हामी नेपालको एउटा अत्याधुनिक त्यो प्रदर्शनी स्थल जहाँ हामी हाम्रा उत्पादनलाई देखाउन सकौँ, त्यहाँ तालिम दिन पनि सकौँ, एउटा बहुउद्देशीय खालको प्रदर्शनी स्थलको मन्त्रालयले आगामी वर्षको बजेटमा एउटा योजना भए पनि हामी त्यो योजनालाई पार लगाउने गरी मन्त्रालयले आवश्यक तयारी गर्नेछ भन्ने कुराको पनि म यहाँ मन्त्रालयको तर्फबाट त्यो प्रतिबद्धता राख्न चाहन्छु।